टक्क राम्रो दुइटा केटी आयो क्या, नेपाली पनि राम्रो आयो होइन।
अँ।
अनि पछाडि कस्तो राम्रो मान्छे भनेर मैले सोचिनँ है। बचाऊ ट्राफिक दाइ, बचाऊ बचाऊ। ब्युटिफुल जोरी गएको, बुढाबुढी झगडा गरेर गइरहेको। अनि चोकाइसक्यो। ओहो मेरो फ्यानहरू के छ, सन्चै हुनुहुन्छ?
सबै सबै
हेलमेट त लगाएको छैन सबैले, हेलमेट चाहिँ लगाएर आउँ।
सबैजना त पुरा गरिरहेको रहेछ।
मैले
बब्बा लाग्छ मलाई चाहिँ।
अरूको कुरा त काट्दिनँ है, त्यही पनि भनिहालेँ अघि न कमेन्ट लाग्यो कि मलाई, त्यही भएर। अनि त्यही भएर के हो, जस्तो सुकै कालो मान्छेले पनि जतिसुकै राम्री केटी हिँडाले पनि त्यो भए चुप लाग न भने किन तिमीलाई खसखस हुन्छ, मलाई त भएन खोइ। त्यस्तो राम्रो मान्छे के हान्दैन यसलाई, मलाई त्यो दुःख लाग्यो, यसको बारेमा दया लाग्यो। ओइ पैसा खोइ, खुले गए गए भेडाहरू गए, पैसा यहीँ छ, पैसा हामीसँग धेरै छैन। ओहो आइफोन 16 ल यसलाई मलाई सापट्टि दिएँ, बिचरा गरिब छ के गर्ने। अहिले हामी खाजा खाएर यहाँ साइड लागेको छ क्या है, यहाँ साइडमा बसिरहेको खाजा खाना नि यहाँ बाहुनको यहाँ छिर्यो, कस्तो के गरिदिने मान्छे के भेज जाँदै छ्या। यहाँ भर्खर एकजना आन्टी झर्नु नाइकी
भन्नु नि
म यहाँ पेसेन्टलाई पुऱ्याउन आएको मान्छे उल्टै पेसेन्ट भइसक्यो गाडीको कारणले गर्दाखेरि है, यस्तो हुलाल। अनि एउटा गोप्य कुरा छ, मैले तपाईँलाई भनेकै छैन, खतरा गोप्य कुरा। एकछिन अटेन यहाँ अटेन, यहाँको भ्यूहरू हेर्नु न। अहिले हामी टेउको हस्पिटल आएको छौँ क्या। अनि एउटा खास गरी यो बुढो छ नि अगाडि गइरहेको नि, यो बुढोले के भन्छ सोध्नु पनि अलिक तरिका हुन्छ नि, त्यो हस्पिटल के चल के भन्छ बुढोले भन्दा, बुढोले के भन्छ टेउको हस्पिटल जाने बाटो कहाँ छ भने यसलाई। अनि फेरि यसले के भने हजुर भन्यो, टेउको हस्पिटल जाने बाटो कहाँ छ भने जस्तो लाग्यो कि मलाई हो।
होइन, त्यस्तो भनेको होइन, होइन झोकेको होइन।
त्यो झरेको झोके त्यति सानो त गाली झोकाएको थिएँ क्या, सेट सोध्ने पनि तरिका हुन्छ नि त। आइज मेरो पछि पछि आइज यहाँ, मलाई पनि यहाँ सुई लगाएको बेला म नि यहाँनिर आएको थिएँ। केटा हो है, तिमीलाई पनि कुकुरले टोकेपछि सुई लाउन आऊ यस्तो ठाउँमा त ऱ्याबिस लाग्छ। यहाँ कस्तो राम्रो राम्री नर्सहरू छ क्या, मलाई यहाँ भन्नै लाज लागिरह, मेरो अगाडि पछाडि अडिरहेको छ। अनि भिडियो बनाउनु गाह्रो भइरहेको, म यहाँ बोल्दिनँ अब। अनि हामी सुई हानेर फर्किसक्यो, म होइन यो चाहिँ त्यहाँ कस्तो राम्रो मान्छे बस्यो यार। अनि छारमा मलाई कुरा गर्नु दिएन।
आइज के, आइज के कुरा गर्नु भन्ने।
अनि त्यस पछाडि है, त्यस पछाडि केही होइन, सकियो। त्यस पछाडि सबै सकियो।
गाना बजायो भने कपरेट लाग्छ भन्छ नि त, गाना नबजाएर हिँड्नु पानी परेर आयो भने त
त्यस्तो राम्रो मान्छे सब बिल्दिनँ कि। सुन सुन, हामी खाजा खान कहाँ अरे भन, हामी थानकोट आइपुग्नु लागिसक्यो त। अनि यहाँ 10 मिनटको बाटो हिँड्यो कि थानकोट आइपुग्छ अब। अनि चोकाइसक्यो। ओहो मेरो फ्यानहरू के छ, सन्चै हुनुहुन्छ?
सबै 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 सबैजना त पुरा गरिरहेको रहेछ।
हेलमेट त लगाएको छैन सबैले, हेलमेट चाहिँ लगाएर आउँ। कहाँ क्या अब यार, यो चाहिँ चोकमा आइसक्यौँ यार। यहाँ अहिले बिहान 11 बजी आएको, यो टाइममा भोक लागिरहेको फेरि। यसको बाजे होटल पनि खुल्याएन खानालाई, केही नि खुल्या त छ तर केही नि पाउँदैन भन्छ क्या। अनि त्यस्तो राम्रो मान्छे के हान्दैन यसलाई, मलाई त्यो दुःख लाग्यो, यसको बारेमा दया लाग्यो। ओइ पैसा खोइ, खुले गए गए भेडाहरू गए, पैसा यहीँ छ, पैसा हामीसँग धेरै छैन। ओहो आइफोन 16 ल यसलाई मलाई सापट्टि दिएँ, बिचरा गरिब छ के गर्ने। भोक लागिसक्यो केटा हो, बिहानदेखि केही चिया नि खाइएन, केही नि खाइएन। यो मुला ठाउँमा फेरि, यो ठाउँमा फेरि कस्तो मान्छेहरू बस्नुहुन्छ, खालि पेन पसलहरू खुल्या, खाजा पसल त खुलेकै छैन कि यहाँ त कहीँ पनि। अब हामी 10-11 बजीतिर फर्किन्छौँ, अहिले यति चाँडै फर्केर नि काम छैन है। मैले के सोचिरहेको थिएँ होइन, अघि हामी हस्पिटल गएको थिएँ, अनि त्यो लाइनमा बस्दाखेरि म सबैभन्दा पछाडि लाइनमा बसेको थिएँ कि, पछाडिको लाइनमा बस्दाखेरि फेरि टक्क दुइटा केटी आयो, राम्रो सुन सुन सुन, अनि टक्क राम्रो दुइटा केटी आयो क्या, नेपाली पनि राम्रो आयो होइन।
अँ
अनि पछाडि कस्तो राम्रो मान्छे भनेर मैले सोचिनँ है, मैले सोचिनँ।
अँ
अनि फेरि त्यो छेउमा बस्दाखेरि मेरो छेउमा बसेको थिएँ क्या, अनि पछि एउटा फेरि त्यो कालो न कालो मान्छे आयो, यत्रो ज्याङ भएको पुरा गार्ड जस्तो क्या, सिक्युरिटी गार्ड जस्तो गरेर यत्रो ज्यान बडी बिल्डर जस्तो क्या, त्यही क्या लाइन कुराखेरि पछाडि म चाहिँ पछाडि लाइन कुरिरहेको थिएँ, अनि दुइटा केटी आयो क्या,
अँ कहाँ कहिले कहिले चाहिँ त्यो दाइले के भन्छ, त्यो बाइकवालाले भाइहरू राम्रो यस्तो गर्छ कि हामीहरूलाई
के भन्छ सुन सुन सुन। अनि त्यस पछाडि फेरि हो कि क्या,
हो कि क्या हो, पानी हो।
अनि त्यस पछाडि फेरि त्यस पछाडि सुन्न बे नबोल त एकछिन,
अँ त्यस पछाडि भन्न, त्यस पछाडि त भनेर आएन।
त्यस पछाडि फेरि त्योमा देशी हो कि बङ्गाली मैले छुट्याउन गाह्रो भयो होइन, त्यो गाह्रो भयो। अनि पछि ऊ यस्तो बुझ्दाखेरि मैले कुरा गर्नलाई अनि फेरि त्यो केटीहरूसँग त त्यो केटो आएर रहेछ। अनि सोचेँ फेरि मेरो दिमागले सोच्यो, टन्न सोचेँ, ओहो यो मान्छेसँग चाहिँ यो दुइटा केटी हो, योसँग के देखाएर दुई दुईवटा केटी पठायो भन्ने लाग्यो क्या मलाई है, के देखाएन।
पैसा
पछि दिमाग खेलिरह खेलिरह जब त भित्र सुई हान्न गइस् नि, म बाहिर बसिरहेको थिएँ। पछि ट्याक्कै तिनीहरू आयो, अनि त सुई हान्दाखेरि भित्र गइस् होइन, बाहिर बसिरहेको पछि सट्ट उनीहरू आयो क्या।
अघि नै भनेको।
अनि उनीहरू आइसकेपछि पर गयो यत्तिकै जिस्किँदै चल्दै गयो क्या उनीहरू। अनि पछि फेरि पछि आउँछ त सर चिल्लो कार लिएर आएको बे बागमती 50 काठमाडौँकै। अनि केटी नआएर त्यस पछाडि को हिँड्थेन। अनि पछि म शान्ति भयो, ओहो कुरो यसो पो रहेछ भन्ने कुरा बुझ्यो।
बुझ्यो।
बाटो हेर्नु न यहाँ कस्तो राम्रो छ। ल कहाँ हालिरहेको यार, सेट सेट सेट। यहाँ हेर्नु ठाउँ कस्तो राम्रो छ यार। हामी कहाँ जाने, कहाँ आइपुग्यो हामी, कुन गलीमा हिँडिरह?
ए बब्बाल लाग्छ मलाई मुझे।
मैले अरूको कुरा त काट्दिनँ है, त्यही पनि भनिहालेँ अघि न कमेन्ट लाग्यो कि मलाई, त्यही भएर। अनि त्यही भएर के हो, जस्तो सुकै कालो मान्छेले पनि जतिसुकै राम्री केटी हिँडाले पनि तिमीहरू चुप लाग न भने किन तिमीलाई खसखस हुन्छ, मलाई त भएन खोइ। अहिले हामी खाजा खाएर यहाँ साइड लागेको छ क्या है, यहाँ साइडमा बसिरह खाजा खाना नि यहाँ बाहुनको यहाँ छिर्यो, कस्तो के गरिदिने मान्छे के भेज जाँदै छ्या झौलाएर होइन। अनि त्यही भएर हामी यहाँ भिटामिन खाँदैछौँ, अब भिटामिन खाएर जाने, पानी परिरहेको पुरा पानी हानिरहेको छाता नि छैन, मैले खाँदैन यस्तो भिटामिन, यसले चाहिँ खान्छ।
सोनु सोनु तैँले पनि खान्छस् र भिटामिन?
हेर्न हेरे पिल्लिनको नाक कत्रो हो है,
यस्तो यसको
कत्रो नाक यसको त यार। अनि फेरि यहाँ खासै भिडियो बनाउनु हुँदैन, यहाँ फेरि अरूको सम्पत्तिमा हो सुरु खाए बिहान
यहाँ देखाएर मलाई देखाएर के अरे
पिल्लेले के पानी परिरह्यो यार,
राम्रो नदेखा भन्दैछु।
टेन्सन भयो यार उतातिर अब भन्न छ केटा हो, लोत पानी परिरह हिँडिरहेको छौँ हामी फेरि। अहिले हामी यहाँ केटा यहाँ सिग्नल काटेर यहाँ छिर्न ल छाता भिडियो अङ्कल यही बाहिर त। अनि सिग्नल काटेर आएको हामी यस्तो पानी परिरहेको, अब कोरेसर जानुपर्ने। आज फेरि अब सिस्टम ह्याङ भयो हाम्रो, अब सिस्टम ह्याङ भइसकेपछि हामी जता पनि जान सक्छौँ। अब आज हाम्रो खुट्टा जता पनि लड्किन सक्छ भन त, कत्रो सियो देखायो यार
आज हाम्रो ड्युटी गएको भयो। आज जहाँ पनि पिल्न सक्छ। अघि पछि पिल्लिन्थ्यो, आज पिल्न सक्छ।
लोकसार पिल्ने त के बाटो हेर्न ब्युटिफुल जोरी गएको, बुढाबुढी झगडा गरेर गइरहेको। अहिले हामी यहाँ टेगु भन्ने ठाउँमा छौँ। टेगु